यहाँ आइदिनु भएको तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी अग्रज सर म्याडम सम्पूर्णलाई एकमुष्टमा जुझारु मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जै मङ्गोल। म तपाईँहरूलाई जै.मङ्गोलको अर्थ र शब्दको बारेमा म बताउन गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। जै.मङ्गोलको स्यालुट है, यो चाहिँ जै.मङ्गोल हामीले यसरी जै.मङ्गोल भनेर मुठी अम्ला पारेर यसरी हात उठाउँछौँ। यसको अर्थ हो हामी भेट हुँदा दाहिने हात मुठी पारेर बुढी औँला बढाएर जै.मङ्गोल भन्छौँ। यसो भन्दा मुठी उनको ठाउँमा आइपुग्छ यसरी, होइन? जै.मङ्गोल भन्दाखेरि हामीले हाम्रो मुठी चाहिँ उम्माउनुपर्छ यसरी जै.मङ्गोल भनेर, यसरी जै.मङ्गोल भनेर। यसको अर्थ हो हामी मङ्गोल एक हौँ, हामी नजिक छैनौँ भनेको अर्थ जनाइन्छ।
सहयोगमा अमेरिकन डलर पनि झऱ्यो भनेर माइकिङ गर्नुपर्छ क्या हो?
त्यसै गरी फेरि छुट्दा एवं रुखले जै.मङ्गोल भन्छौँ।
होइन, अमेरिकन डलर झऱ्यो भनेपछि सकियो नि पुरै।
यसको हाम्रो मुठी आकाशतिर जान्छ यसरी छुट्दाखेरि यसरी जान्छ आकाशतिर, यसरी उचालेको छ छुट्दाखेरि है।
धेरै हुन्छ हो। अन्त कति
यो चाहिँ
रामदाई पुरा गिजो प्रसाद कोइराला चाहिँ गम्भीर हुनुभएको छ।
सबैले यसरी ध्यान दिनु होला। छुट्दाखेरि हामीले यसरी माथि उठाउँछौँ जै.मङ्गोल भनेर। यसको अर्थ हो उचालेको, यसरी उचालिन्छ। त्यसको अर्थ हो हामी टाढा छौँ तर पनि हामी नजिक छौँ। यसरी उठाएर यस्तो ल्याउनुपर्छ, हामी टाढा छौँ तर पनि नजिक छौँ भनेर यसरी जनाउँछ। जै.मङ्गोलको स्यालु हो। तपाईँहरूले जै.मङ्गोल, good morning, good afternoon, good evening, good night भनेर पनि तपाईँहरूले अथवा नमस्कार, नमस्ते भनेर पनि यसमा जनाउन सकिन्छ। जै.मङ्गोलको अर्थ यसरी हामीले भन्न सकिन्छ कुनै पनि समयमा कुनै पनि साथीहरूसँग भेट्दा, होइन, छुट्दाखेरि जै.मङ्गोल। जै.मङ्गोलको अर्थ चाहिँ यो हो, होइन। अब म तपाईँहरूलाई हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको झन्डाको बारेमा बताउन गइरहेको छु।
यहाँ चाहिँ यहाँनिर चाहिँ हाम्रो गायिका तथा मोडेल हुनुहुन्छ बिना, सरी
तपाईँहरूको टी सर्टमा मङ्गोलको टी सर्ट पनि छ तपाईँहरूसँग, यसमा झन्डा छ, होइन? झन्डा देख्नु भएको छ नि, त्यो झन्डाको अर्थ
फेसबुक लाइभ हो,
होइन भिडियो हो।
र वर्ण र शब्द के हो त?
भिडियो हो। ए नमस्ते सम्पूर्णलाई है।
हजुर,
सिङ्गल भिडियो छ हैन, अब फेरि पक्कै पनि यो युट्युबमा जान्छ होला।
गार्जेन सर,
म चाहिँ सोनु बिसी, हजुरहरूकै अब प्यारी मनमुटुमा बस्न सफल भयो कि सोनु बिसी,
प्रिय चेली,
मैले यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको झन्डाको बारेमा बताउन गइरहेको छु।
सबैले चिन्नुहोस्। अनि हाम्रो यो मङ्गोल समाज अनि यो मङ्गोल गठनलाई सबैले लाइक गर्नुहोला र यसै गरी आगामी दिनहरूमा पनि सधैँभरि तपाईँहरूकै साथमा सहकार्य गर्न पाऊँ भन्न चाहन्छु।
यता हेर्नुहोस् तपाईँ सम्पूर्णले,
ओके, धन्यवाद।
धन्यवाद।
हेलो हेलो, यता ध्यान दिनु होला।
उहाँ हुनुहुन्थ्यो गायिका तथा मोडेल सोनु बिसी, धन्यवाद यहाँलाई।
यहाँ झन्डा छ, यहाँ एउटा चम्किलो तारा छ, त्यसपछि यहाँ एउटा खुकुरी ठाडो पारेर रोकेको छ र माथि
यतानिर चाहिँ हाम्रो एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ हाम्रो गायिका पूजा मगर।
ल दादा, यो सेतो टी सर्ट लाउने दादा के मिलन हुनुहुन्छ?
यता ध्यान दिएर सुन्नु होला है। झन्डाको बनावट, रङ र अर्थ।
टाउको चस्मा टाउकोमा राख्ने के निधारमा राख्ने के?
झन्डाको माझ भाग एक किनारबाट अर्को किनारसम्म एकापट्टि चुचिएर गएको छ।
यता यता चस्मा निधारमा राख्ने मिलन हो?
यो
उहाँ होइन,
अँ मिलन होइन?
एकापट्टि चुचिएर गएको छ, एकापट्टि फाटिलो गएको छ।
मिलन दा त उता टाउको चस्मा, टाउको माथि छ चस्मा उहाँको नि मोटे।
यो चुचिएर गएको छ र अर्कोपट्टि फाटिलो भएर गएको छ।
होइन के मिलन हुनुहुन्छ यहाँ?
मिलन दा त भने उही त हो नि।
यो पहाडको चुच्चो हो, यहाँ यो चाहिँ पहाडको चुच्चो भनेर जनाइन्छ
ऊ त मोटो दादा
अनि
भन्नु न, यो दादाको नाम के
र
हो साँच्चै
हो?
यो
मिलन उहाँको चाहिँ थाहा
के हो यो
तराईको फाटिलो भाग भनेर जनाइन्छ।
छैन, नयाँ हो अहिले।
हो र? मलाई कस्तो मिलन जस्तो लाग्छ।
किन?
तलपट्टि फाटिलो भएर गएको छ। यो पहाडको चुच्चो, यो मैदानको भाग फाटिलो भएर गएको छ। यो भाग निलो रङको छ। यो निलो रङ आकाशे रङ र शान्तिको प्रतीक पनि हो, किनभने आकाश शान्त छ र शान्तिको प्रतीक हो, किनभने आकाश शान्त छ र त्यहाँ एउटा 5 कोणको चम्किलो तारा छ। यो 5 कोणको ताराको अर्थ के रहन्छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसन प्रास क्रान्ति चाहन्छ, जसमा एक राजनीतिक क्रान्ति, एक धार्मिक क्रान्ति, एक आर्थिक क्रान्ति र शैक्षिक क्रान्ति, त्यसै गरी सांस्कृतिक क्रान्ति। पाँच क्रान्तिमा पाँच क्रान्ति बोकेको यो चम्किलो तारा छ आकाशमा र झन्डाको तल्लो भागको रङ रातो छ।
मैले दिनु पर्दैन,
यो रातो रङ रगतको रङ,
पर्छ नि तपाईँले दिनु पनि के कारण छ?
मसँग आउनु पर्यो नि त माग्नु।
ए
रगतको रङ र क्रान्तिको रङ पनि हो। र तल एउटा खुकुरी छ, यो गोर्खा
यही राखिदियो सबै सबै बस।
यहाँ चाहिँ मैले आज माग्नेहरू पनि भेटिरहेको छु यो उसमा।
खुकुरी गोर्खाको मङ्गोल
हामी माग्ने हो, हाम्रो बेबी रुइरहेको हाम्रोमा बेबी रुँदैछ यहाँ।
विश्वयुद्धहरूमा अत्यन्तै पुरानो हात हतियार माझमा पनि यो अत्यन्तै पुरानो हात हतियार हो, किनभने हाम्रो पुर्खा मङ्गोलहरू यही खुकुरीको भरमा लडे बढे, विजय बने
यता
पैसा त अझै आउँदै रहेछ।
र विश्वमा नाम राखेका थिए।
यिनीहरूले चेकिङ गरेको थिएँ, उहाँ उठाउँदा उठाउँदा सिधै यहाँ आएका।
र यो पुरानो हतियार र त्यसै गरी
त्यस्तो गर्ने होइन नि।
वेयर
खोइ त तपाईँको पैसा
निकाल्नु हुँदैछ कि?
50 दिने भन्दा 50 भन्दा
यसै हालिदिन्छु,
पुरानो हतियार हो।
माथि दिनेको नाम खातामा हुने है।
हतियार बोकेको नेपालको मूलवासी मङ्गोलहरू यसै
50 दिनेको नाम खातामा
होइन होइन भाइ।
खुकुरी बोकेर लडे बढे विजय बने।
धेरै पनि दिनुहुन्न कि?
उनीहरूले यी पाँच क्रान्ति प्राप्त गर्नको निम्ति आकाश जस्तो विशाल र शान्त बनेर तारा झैँ अटल र अचल बनेर चम्कन सक्छ। तर त्यतिले नपुगेको खण्डमा र शत्रुहरू आइलागेको खण्डमा वीर मङ्गोल रणभूमिमा वीरताको प्रतीक खुकुरी लिएर आफ्नो अधिकारको निम्ति क्रान्ति गर्न पनि सक्छ भन्ने प्रतीक बोकेको छ एमएनओ झन्डाले। यसको मतलब यो खुकुरी ठाडो पारेर बसेको छ। यो रातो रङ क्रान्तिको रङ र रगतको रङ, यो हाम्रो पुर्खा रगतको रङ भनेर चिन्छ। हाम्रो पुर्खाहरूले हिजो जनयुद्ध विश्वयुद्धहरूमा जित्दै बधे मरे, कति यसरी रगत बगाए, यो रातो रङले यसरी चिनाउँछ हाम्रो पुर्खाको रगत र हाम्रो इतिहासको खुकुरी यो हाम्रो पुर्खाहरूको वीरताको प्रतीक हो। विश्वयुद्धहरूमा यो खुकुरी बोकेर नै लडे बढे विजय बने र यो खुकुरी त्यसरी जनाउँछ र खुकुरी ठाडो परेर बसेछ। हामी हाम्रो पाँच क्रान्ति प्राप्त गर्नको निम्ति यदि हाम्रो वैचारिक क्रान्तिमा कसैले हामीमाथि हस्तक्षेप आक्षेप गर्दै हामीमाथि दबाउन खोज्यो अथवा आइलाग्यो भने यो खुकुरी भोलि भत्त गर्न पनि सक्छ भनेर जनाएको छ।
डलर चेन्ज गर्दै के भन्नुभयो?
किनभने हामी वैचारिक क्रान्तिमा अगाडि बढेका छौँ, हामीले हाम्रो अधिकार जसरी नै प्राप्त गर्नुपर्ने हुन्छ। तसर्थ यो खुकुरी अहिले एकदमै शान्त भएर माथि आकाशतिर फर्केर बसेको छ। तर भोलि हाम्रो अधिकार प्राप्त गर्नको निम्ति हामी वैचारिक युद्धमा अगाडि बढ्ने क्रममा यदि कसैले हामीलाई हाम्रो बाटोमा कसैले हस्तक्षेप गर्यो अथवा कसैले आइलाग्यो, कसैले हामीलाई प्रतिकार गर्यो भने यो खुकुरी अवश्य पनि हामी उठाउन तयार हुनुपर्छ भन्ने बोकेको यो हाम्रो एकदमै गरिमामय सङ्गठनको झन्डा हो भनेर तपाईँहरूलाई छोटकरीमा यति भन्न चाहे। हस्त फेरि पनि कुनै पनि कार्यक्रममा यस्तै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको बारेमा र हाम्रो मङ्गोल अस्तित्वको बारेमा केही कुराहरू तपाईँहरू माझ राख्ने जमर्को गर्दै यहाँहरू माझ सम्पूर्णलाई आजलाई बिदा हुन चाहन्छु र फेरि पनि भेट हुने बाचा गर्दै हस्त जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।